निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्स प्रकरण अगाडि बढिरहेको समयमा फेरि एउटा नयाँ ट्विस्ट आएको छ र यो नयाँ ट्विस्टले नेपाली सञ्चार माध्यम मात्र होइन सिनेमा इन्डस्ट्रीलाई पनि तरङ्गित बनाएको छ र निर्माता छविराज ओझा र शिल्पा पोखरेलको प्रकरण अब के हुन्छ भन्ने एक प्रकारले चर्चा पनि भइरहेको छ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, एक्सक्लुसिभ खबर हामी तपाईँमाझ लिएर आएका छौँ। निर्माता छविराज ओझा त्यस्तै गरी नायिका शिल्पा पोखरेलको लामो समयदेखि चलिरहेको रस्साकस्की र शिल्पा पोखरेल र छवि ओझाको विशेष गरी डिभोर्सको प्रकरण यति बेला अदालतमा अगाडि बढिरहेको छ र डिभोर्सको प्रकरण अदालतमा अगाडि बढिरहेको समयमा एकाएक छविराज ओझाकी जेठी पत्नी हेमा ओझा बीचमा आइसकेपछि केसले नयाँ मोड लिएको थियो र केसले नयाँ मोड लिएसँगै यति बेला छवि ओझा र शिल्पा पोखरेल विरुद्ध बहुविवाहको उजुरी हालेकी थिइन् हेमा ओझाले, जसलाई गौशाला प्रहरीले लिन अस्वीकार गरेको थियो र गौशाला प्रहरीले कालीमाटी महिला सेलमा पठाएको थियो र कालीमाटी महिला सेलमा पठाएको प्रहरीले पठाएको पत्र यति बेला कालीमाटी महिला सेलमा दर्ता मात्र भएको छैन। अब निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई बहुविवाहको उजुरीमा निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई पक्राउ पुर्जी समेत जारी गरिएको छ। आज मात्र पक्राउ पुर्जी जारी गरिएको छ। तपाईँलाई जानकारी गरौँ, शिल्पा र छविलाई पक्राउ पुर्जी जारी गरिएको छ र उनीहरूलाई पक्राउ गर्नको लागि काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई आदेश समेत दिएको छ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। बहुविवाह सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले दुईजनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होविन्द्र बोगटीले मिडियासँग प्रतिक्रिया दिँदै दुईलाई पक्राउ गर्नको लागि आदेश आएको र पक्राउ पुर्जीको लागि अनुमति आएको बताएका छन्। हेमा ओझाले दिएको जाहेरीको आधारमा महिला सेल कालीमाटीले अनुसन्धान थालेको छ, बोगटीले भनेका छन्। अहिले हामी दुवैलाई खोजिरहेका छौँ भनेर उनले भनेका छन् र निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई बहुविवाहको मुद्दामा पक्राउ गर्नको लागि आदेश दिएको छ विशेष गरी जिल्ला अदालत काठमाडौँले र यो सँगसँगै घटनाले नयाँ मोड लिएको छ। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ र तपाईँलाई जानकारी गराउँ, नायिका शिल्पा पोखरेलले निर्माता छविराज ओझासँग डिभोर्सको बेलामा 50% सम्पत्तिको समेत दावी गरेको भन्ने कुरा पनि सुनिएको छ र छवि ओझाका जति पनि ठाउँमा सम्पत्ति छन् उनको नाममा ती सबै सम्पत्तिमा उनले दावी गरेकी छन्, अंश मुद्दा दायर गरेकी छन् भन्ने सुनिएको छ दर्शकबिन। त्यस कारणले गर्दा छविराज ओझा र शिल्पा पोखरेलको यो जुन खालको केस रहेको छ यो अलिकति जटिल बन्ने अवस्थामा देखिएको छ र तपाईँलाई जानकारी गराउँ, एउटा अर्को एक्सक्लुसिभ खबर हिट नेपालले प्राप्त गरेको छ। हिट नेपालले प्राप्त गरेको यी एक्सक्लुसिभ खबर अनुसार तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ, निर्माता छविराज ओझा विरुद्ध नायिका शिल्पा पोखरेलले डिभोर्सको मुद्दा जारी गरेसँगै र विशेष गरी डिभोर्सको मुद्दामा उजुरी परेसँगै यति बेला तपाईँलाई जानकारी गराउँ, छविराज ओझाका जति पनि सम्पत्ति छन् ती सम्पूर्ण सम्पत्ति रोक्का गर्नको लागि आदेश समेत आइसकेको छ। छविराज ओझाका सम्पूर्ण सम्पत्ति रोक्का गर्नको लागि आदेश दिएको छ र छविराज ओझाले अब यो मुद्दाको किनारा नलागेसम्म यी सम्पत्ति बेचबिखन गर्न पाउने छैनन्। दर्शकबिन, तपाईँलाई जानकारी हामीले यो गरायौँ। शिल्पा पोखरेलले दिएको मुद्दाको आधारमा छविराज ओझाको सम्पूर्ण सम्पत्ति अहिले बेचबिखन गर्न रोक्का लगाइएको छ र छविराज ओझाले यो मुद्दाको किनारा नलागेसम्म आफ्नो सम्पत्ति बेचबिखन गर्न पाउने छैनन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ दर्शकबिन। तर यो जानकारी गराइरहँदासम्म अर्को एउटा एक्सक्लुसिभ खबर हिट नेपाललाई प्राप्त भएको छ। तपाईँलाई जानकारी गराउँ, हिट नेपाललाई प्राप्त भएको एक्सक्लुसिभ खबर अनुसार शिल्पा पोखरेलका वकिलले छवि ओझा र शिल्पा पोखरेललाई परेको बहुविवाहको मुद्दा विरुद्धमा प्रमाण तयार गरिसकेका छन् र त्यो प्रमाण पनि हामीलाई प्राप्त भएको छ। तपाईँलाई जानकारी गराउँ, छविराज ओझा र शिल्पा पोखरेलको डिभोर्स प्रकरण अगाडि बढिरहँदाखेरि हेमा ओझाले हालेको मुद्दाको आधारमा छविराज ओझा र शिल्पा पोखरेललाई पक्राउ पुर्जी जारी भइसकेको छ र पक्राउ पुर्जी जारी भएको अवस्थामा शिल्पा पोखरेलका वकिलले जुन खालको प्रमाण जम्मा गरेका छन् त्यो प्रमाण हिट नेपाललाई प्राप्त भएको छ। हामी तपाईँलाई यहाँ जानकारी गराउँदैछौँ दर्शकबिन। तपाईँलाई जानकारी गराउँ, छविराज ओझाको पहिलो विवाह हेमा ओझा, दुई छोरा अंशभण्डा भइसकेको, दोस्रो विवाह गीताञ्जली, एक छोरा साकार ओझा, श्रीमतीको मृत्यु भएको तथ्य समाचारबाजी भएको, तेस्रो विवाह रेखा थापा 2057मा विवाह भएको यो तथ्य पनि समाचारबाजी भएको र नम्बर 2116 मिति 2069 साल 2 महिना 17मा अंशभण्डामा प्रोका दिल्ली बजार काठमाडौँमा भएको र काठमाडौँ जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको 2073 साल 3 महिना 19 गते सम्बन्ध विच्छेद भएको वकिलले प्रमाण जुटाएका छन् र नायिका शिल्पा पोखरेल र छविराज ओझाबीच भने 2073 साल 3 महिना 29 गते विवाह भएको थियो। चौथो विवाह शिल्पा पोखरेल 2073 साल 3 महिना 29 गते, यो सबै समाचारमा प्रकाशित प्रसारित विवाह दर्ता 2075 9 महिना 11 गते दर्ता भएको थियो। शान्ति सुरक्षा उजुरी, अंशसहित सम्बन्ध विच्छेद लगायतको जुन खालको उजुरी शिल्पा पोखरेलले दर्ता गरेकी थिइन् 2076 साल 3 महिना 22 गते। कानुनी व्यवस्था अनुसार साबिक मुलुकी ऐन विवाह ओरीको दफा 9 पत्नीले अंश लिएमा पतिले अर्को विवाह गर्न पाउने, शिल्पाले विवाह गर्दा चाली कानुनी व्यवस्था। मुलुकी देवानी संहिता 2074 को दफा 83 को पुनः विवाह गर्न सक्ने, पति वा पत्नीले कानुन बमोजिम अंश मर्ना गरी भिन्न भएमा विवाह गर्न पाउने। हेमाले छविसँग अंश बुझिलिएको आधार राष्ट्रिय दैनिक 2076 साल 4 महिना 7 को पृष्ठ 10 भन्ने प्रमाण जुटाइएको छ। त्यसैगरी हेमाका सहयोगी वकिलले 2076 4 महिना 6 गते प्रहरी परिसरभित्र दिएको अन्तर्वार्ता। हेमाको बहुविवाहको उजुरी आधारहीन, अंश लिएपछि अंश दिने पति उपर गरेको उजुरी साबिक र हालको कानुन व्यवस्था विपरीत पीडितले निजसँग झुटो उजुरी गरे बापत क्षतिपूर्ति माग गरी दावी गर्न सक्ने। 2041 सालमा विवाह गरेको, त्यसपछि विभिन्न व्यक्तिसँग विवाह गरी चौथो श्रीमती उपर उजुरी, यो बीचमा किन चुप? गीताञ्जलीसँग रेखासँग विवाह गरेको, गीताञ्जलीको मृत्यु भएको सबै प्रकाशित समाचार हो भनेर वकिलले प्रमाण जुटाएका छन्। दर्शकवृन्द, त्यस्तै गरी शिल्पाले विवाह गरेको पनि प्रकाशित भएको, तर छविसँग सम्बन्ध विच्छेद माग गरेपछि मात्र उजुरी कतिको पत्यारिलो भनेर पनि उनले सोधेका छन्। त्यसै गरी शिल्पा निर्दोष हुनुको कारण पनि यहाँ प्रस्तुत गरिएको छ। रेखाले अंश लिएको र सम्बन्ध विच्छेद गरेको कागज हेरेर विवाह गरेको, आफूले विवाह गर्न लागेको व्यक्तिले तत्काल कायम श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको र अंश लिइसकेको, त्यस पूर्व अन्य श्रीमती खोज्दै जाने कुरा भएन। आफूले विवाह गर्न लागेको लोग्नेले सम्बन्ध विच्छेद गरेको श्रीमती निजसँग 12 वर्षसँगै बसेको, 12 वर्ष अघि अन्य श्रीमती थियो वा थिएन कसरी थाहा पाउने, पूर्व 3 जनासँग विवाह भएको, अंश दिएको सबै समाचार बारम्बार प्रकाशित भएको प्रमाण जुटाएको सत्य प्रमाणको बारेमा तपाईँलाई जानकारी गरायौँ। र शिल्पा पोखरेल छविराज ओझाको वैवाहिक जीवनको डिभोर्स काण्ड अब नयाँ अवस्थामा पुगेको छ। तपाईँलाई हामी यसको अपडेट गराउँदै जानेछौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि एक्सक्लुसिभ र विशेष लाग्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।